काटी काटी आउनु भएको छ उहाँहरू, पैसा धेरै लाग्छ, आसामबाट आउनु भएको छ। अब यो दार्जिलिङ सिक्किम नजिकै आइराखेका छ, तपाईँहरू आउनु भएको छ। तपाईँहरू एउटा यो जो पवित्र थलोमा तपाईँहरू आइपुग्नु भएको छ। यसले गर्दाखेरि यस थलोमा यसमा चाहिँ हामी केही सल्लाह गऱ्यौँ भने यो माथि मन्दिर छ, त्यसमा अलिकति त्यो देवी देवताहरू सच्यात हुनाले त्यहाँ धेरै मान्छे जानु हुँदैन। त्यसले गर्दाखेरि मान्छे यहाँ चाहिँ सबैले चोलो लाउन पाओस्, सबैको मनोकामना इच्छा पुरा होस् भनेर हामीले यसमा तपाईँलाई अब यज्ञ कुण्डको स्थापना गरेँ, तपाईँहरूको सेवा गरेको र मेरो पनि आयु मागिदिनु भयो। तपाईँहरूले यो माग्ने सुन्नुहोस्, माग्ने सुनेपछि हाम्रो पनि आयु बढोस्, सिद्धि शक्ति बढोस्, हामीमा क्रोध घमण्ड अहङ्कार नहोस्। म यो कुरा तपाईँहरूलाई सुनाएँ। अहङ्कार क्रोध बढ्यो भने त उसले रावण जस्तो हुन्छ क्या। रावण भयङ्कर शक्तिशाली, महादेवका भक्ति गर्ने, महादेवको शक्ति थियो र पछि त्यो शक्ति त दुरुपयोग भयो क्या, त्यसको अहङ्कार भयो, ज्यादा घमण्ड भयो, ऊ नाश भयो अन्तिममा। त्यसले अहङ्कार गरियो भने त राम्रो हुँदैन, भस्मासुर त सिधैमा भइहाल्छ। त्यसले गर्दाखेरि म तपाईँलाई इक्जाम्पल दिन्छु। मेरो प्रधानमन्त्री केपी ओली, मैले आशीर्वाद दिएँ, उहाँले म प्रति अलिकति फेर करार चिताउन थालेपछि उसको शिरमा भस्मासुर पस्यो। त्यस्तो हुन्छ, आशीर्वाद मागेर चिन्यो भने आशीर्वाद, चिनेन भने त काल हुन्छ है। त्यसले गर्दाखेरि तपाईँहरूले मैले यहाँ आएकाहरू सबै आशीर्वाद दिएको छु, जितेका छन्। त जितेर गएपछि मलाई हेर्दैन या बिर्सिहाल्छ। यो बालेनले पनि मैले आशीर्वाद दिएको छु, बिर्साउने कि आउने हो मलाई थाहा छैन त्यो। त्यसले गर्दाखेरि आशीर्वाद पाइन्छ, शक्ति त पाइन्छ, शक्ति दुरुपयोग भयो भने आफै नाश हुन्छ है। यो कुरा जान्नु तपाईँहरूले, यो कुरा चाहिँ बुझ्नु क्या, तपाईँले थाहा पाउनुभयो नि त। हाम्रो अब अहिले हाम्रो नेपालमा राजनीतिक परिवर्तनमा त्यस्तो भइराखेको छ र त्यसले गर्दाखेरि डर लाग्छ क्या। शक्ति पनि ठिक्क माग्नुपर्छ, थाम्न नसकिने माग्नु हुँदैन, थाम्न सकिँदैन, थाम्न नसकेपछि आफै भ्रष्ट हुन्छ क्या। त्यसले गर्दाखेरि हामी शक्ति सिद्धि त मागेका छौँ, ठिक्क मागेका छौँ, हामीले ज्ञान बुद्धि मागेका छौँ, विवेक मागेका छौँ, ज्ञान बुद्धि ज्ञान बुद्धि राम्रै किसिमले मागिराखेका छौँ। पुगेको पनि छ तपाईँहरूलाई, तपाईँहरूमा विकास आएको छ। तपाईँहरूले कमाउ अभियानमा हुनुहुन्छ, बाहिर जानुहुन्छ, मलाई पनि कति भेटी ल्याइदिनुहुन्छ। तपाईँहरूको छोराछोरीको घाँस काटेर, उसको घाँस काटेर ल्याइदिनुहुन्छ, माया लाग्छ। अब तपाईँहरूलाई है गुरुलाई दबाई पानी है भनेर एक दुई पैसा पठाइदिनुहुन्छ, म पनि त्यहाँ ढुन्डेको छु अहिले। त्यस्तो छ। त्यसले गर्दा त्यो आशीर्वाद तपाईँहरूले इच्छा नै धारिक, खाँदै नै धारिक पृथ्वी आकाश चन्द्रमा रहन्छसम्म त्यो पाउनुहुनेछ। त्यो मेरो आशीर्वाद छ है तपाईँहरूलाई। ल, मलाई यसरी सबै जङ्घाट भएर धर्मको कुरा गर्ने, हाम्रो बाटोको मार्गदर्शनको कुरा गर्ने इच्छा त मैले त बराबर राखेको छु। मैले ठाउँले अलिक साथ दिएको छैन र हामी लाखौँ जम्मा हुन्छौँ, भोलि करोडौँ मान्छे भेला हुन्छ, अट्दैन क्या त्यत्रो मान्छे त यहाँनिर। यसले गर्दाखेरि यहाँ ठाउँ हामीले चाहिएको छ, फेरि अब समस्या त्यो चाहिँ मान्छे बढ्दै गएपछि ठाउँ पनि चाहिँदो रहेछ। हामी यसरी पानी आउँछ, झरी आउँछ, के अरे बादल आउँछ, हामीले आनन्दसँग बसेर धर्मको कुरा गर्ने, कर्मको कुरा गर्ने, हाम्रो धर्म यो हो। यसरी हाम्रो धर्म बिग्रेको छ। अब हाम्रो धर्म त, हाम्रो किराँतमा त सबैभन्दा पनि भोग लाउने चलन अझै पनि छ, त्यसले बिग्रेको, त्यसले अज्ञानता छायो, हामीमा ज्ञानलाई कुण्ठित भयो, ज्ञानको बाटो रोकिएको छ। त्यो सुधार्नको निम्ति महावीर आउनुभयो। महावीरले धेरै सुधारिराख्यो। म आएँ, मैले धेरै अगाडि बढाइराखेको छु। यस्तै हो, तल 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 हुँदै जान्छ यो। र हामी पछि करोडौँ मान्छे हामी बनिन्छौँ, भोलि करोडौँजना हामी धर्मावलम्बी भएपछि एक थोक हुन्छ क्या, त्यस्तो हुन्छ। त्यसले गर्दा सिद्धि चोकौँ, धर्मको चोकौँमा पुगिन्छ त्यसरी। यसले गर्दाखेरि हामी मर्दा पर्दा हामी हत्या गर्दैनौँ, होइन? हामी यथा सात्विक स्वरूपबाट चाहिँ हामीले आत्मालाई मुक्ति दिन्छौँ।
आत्मालाई मुक्ति दिने तारन्तर गर्ने मन्त्रहरू हामीले पाएका छौँ। त्यो मन्त्र भनेको अद्भुत हो, अद्भुत शक्ति हुन्छ। हाम्रो आत्मा अल्मलिएको आत्मालाई सही ठाउँमा पुऱ्याएर बोलाउने मन्त्र हामीसँग छ। यसले गर्दाखेरि यस्तो हाम्रो धर्मभित्र यस्तो कुरा रोकेका छ, विभिन्न कुराहरू रोकेका छन्, यसलाई खोजी गर्ने क्या। अब यति हाम्रो साँच्चै भन्यो भने याक्थुम्बाहरू, राई लिम्बूहरू यति जम्मा हुँदा त अघि खुकुरी झिक्नुपर्ने होइन, अघि काटाकाट गर्नुपर्ने, लखोधोकोरी पार्नुपर्ने। हाम्रो संस्कारै त्यस्तो पसिआएको। यसलाई हाम्रो धर्मले गर्दाखेरि अलिकति नरम तथा अलिकति यो होइन भन्ने कुरा ज्ञान हामीमा बसेको छ। यही नै हामीलाई खुसी लागेको छ। यसले गर्दाखेरि माङवागेमा हाङवागेमा पान्जाङगेमा इन्जाङ लौमा बाटोमा पुग्ने बाटो चाहिँ यही नै हो। हामीले थोरै यही भन्छ, यसले यो बाटो मार्ग भन्छ। यसले गर्दाखेरि तपाईँले यो बाटोमा तपाईँहरूले सहभागी हुनुभएको छ। अहिले तपाईँले संसारमा फैलिनु भएको छ, संसारमा प्रचुर भइरहेका छ। र हामी नेपालमा त यस्तै छ। अब हाम्रो सानो मुलुक हो, सानो मुलुकको त सानै विचार हुन्छ, विचार पनि सानो हुन्छ है सानो मुलुकको। ठुलो मुलुकको ठुलो विचार हुन्छ, त्यस्तै यस्तै हुन्छ। यसले गर्दाखेरि हामी सानो मुलुकमा बसेका छौँ, हाम्रो धर्म प्रचार गरिराखेका छौँ। धर्म विश्व जान्छ, विश्वव्यापक छ भनेर मैले पहिले नै भनेको थिएँ नि। यसले विश्वव्यापक छ, यसले करोडौँ चाहिँ भक्तजन बनेर आउँछ। यसलाई अनुसन्धान गर्छ, अनुसरण गर्छ। हाम्रो माङहरू कहाँ बसेको थियो, हाम्रो कस्तो छ, सबै खोजी हुन्छ। त्यो चाहिँ तपाईँको ठुलो सम्पत्ति हुन्छ। त्यसले गर्दाखेरि म तपाईँले यो कुरा सम्झाउन मैले पाउँदा खुसी लागेको छ। र आज हामी हाम्रो कार्यक्रम भनेको भोलि दान दक्षिणा गर्ने कार्यक्रम छ। र आज चाहिँ हामी यसरी रोटी खाएर बस्ने कार्यक्रम छ। आज हामीले आज बसौँ अनि भोलि दान दक्षिणा गरौँ, अनि त्यहाँदेखि मात्रै बिदा हुन्छ। यसले गर्दाखेरि यो कुरा तपाईँहरूले सुन्नुहोला। अब हामीले पानीले पनि साथ दिएको छ, त त्यति ठुलो पानी नआउला अब त। र हामी खेतीपाती गर्नु पनि साथ आएको छ, सह आएको छ, हामीले त्यो पनि गर्नै पर्छ। सबैभन्दा पनि दुःख बिमारलाई लगाउनु पर्छ हामीले। अहिले नयाँ नयाँ खाले रोगहरू आएको छ, यसले टिप्छ क्या, मान्छे धेरै मरिन्छ। अब यो बमबारी भएपछि, लडाइँ भएपछि, झगडा भएपछि त हाम्रो मन्थमले के भन्छ भने खाम्रेङमा गयाम सोध्छु भनेपछि त मरिन्छ क्या, राम्रो हुँदैन। यसले गर्दाखेरि यो नराम्रो चेष्टाहरू सबै शान्ति भएर जाओस् भनेर हामी होमादि सेवामा पुकारेका छौँ, मङले सम्झाएका छौँ, मङले सुनाएको छौँ। हामीले यो कुरा पक्कै सुनिदियो होला भन्ने मलाई लाग्छ। र त्यसले गर्दाखेरि तपाईँहरू जति यहाँ गर्नुभयो, काम गर्नुभयो, दाजालिङ्गा तपाईँहरू तोरणहरू सबै मङका तोरण, मङका हिँड्ने बाटोहरू सबैले तान्नुभयो, तपाईँहरूले सहयोग गर्नुभयो, घाँस बाँसहरू ल्याउनुभयो, तान्नुभयो, सबै कुरामा तपाईँले आशिष पाउनु भएको छ। र हाम्रो मङ कमिटीहरूलाई सबैभन्दा ठुलो आशिष पाउनु भएको छ। मेरो आशीर्वाद छ तपाईँहरूलाई। हामी सबै मेलमिलापमा जाउँ, कुसेङ्गे नबाजौँ, एकता भएर जाउँ। यही कुरा कामना गर्दै मेरो वचन, मेरो यो ज्ञानको कुराहरू चाहिँ म यहाँ टुङ्ग्याउन चाहेँ। मेरो आशीर्वाद छ। धन्यवाद। असेवारो, असेवारो, तियाहा, तियाहा।